ओके, यो दृश्यमा देखिराख्नु भएको यो एकदम बङ्गलो छ नि, यो एकदमै राम्रो व्हाइट कलरको बङ्गलो। यो चाहिँ एकदमै राम्री नायिका नेपाली फिल्म क्षेत्रकी अब एभरग्रिन नायिका करिश्मा मानन्धरज्यूको रहेको छ। हजुर।
यो बो चाहिँ मैले सबै आफै कविताको बर्थडेको निम्ति स्टिच गरेँ म आफै हातले, 2 दिन बसेर घाममा।
हजुर हजुर, कस्तो एन्टिक पिसहरू पनि राख्नु भएको रहेछ।
यो चाहिँ this is gift from someone.
A okay, ब्याग कलेक्सन पनि रहेछ।
कहिले अमेरिका जाँदा
थोरै यता क्यामेरा प्यान गरिदिनु होला, कस्तो क्युट क्युट ब्याग रहेछ है।
यहाँ त यो this is in wrong place भन्यो, यो रङ प्लेसमा छ अरे सुज होइन, भनेपछि यो सुज मैले अब यहाँबाट रिमुभ गर्न लाग्छु।
so collection. हजुर, ए ओके। अब हामी माथि टेरेसतिर हो।
म चाहिँ छत कुमारी हो है, पहिलादेखि थाहा छ।
ए ओके,
मेरो पल्लो घरमा पनि छतमा सन रुम छ मेरो छतमा त्यहाँ।
हजुर, ओके, हामी छततिर जाँदैछौँ अब। ओके,
यता चाहिँ मेरो यो देउता पूजाको मेरो मेन इम्पोर्टेन्ट भने मलाई चाहिँ मेरो एक्सर्साइज रुम र मेरो पूजा गर्ने ठाउँ इम्पोर्टेन्ट हुन्छ।
हजुर हजुर
म धेरै पूजा गर्छु है।
हजुर। र यति कम्प्लिट गर्नलाई कति वर्ष लाग्यो यो घर कम्प्लिट गर्न?
2 वर्ष जस्तो लाग्यो हजुर।
2 वर्ष जस्तो लाग्यो।
दरबारै रहेछ नि दाइ।
त्यही त, मानन्धर दरबार।
दरबार म त चप्पा चप्पा चारचोटि घुमेको छु र अहिले मैले विनोदजी भेट्नु भने फेरि अहिले लगाएर घुमाउनुहुन्छ।
फेरि राउन्ड लगाउनुहुन्छ।
हो।
ओके, यो दृश्यमा देखिराख्नु भएको यो एकदम बङ्गलो छ नि, यो एकदमै राम्रो व्हाइट कलरको बङ्गलो। यो चाहिँ एकदमै राम्री नायिका नेपाली फिल्म क्षेत्रकी अब एभरग्रिन नायिका करिश्मा मानन्धरज्यूको रहेको छ। र उहाँले चाहिँ हुन्छ नि सँगै क्रिसमस नजिकै आएकोले गर्दा होला हुन्छ नि, यहाँ देख्न सक्नुहुन्छ यो बो लगाएर चाहिँ घरलाई एकदमै सुन्दर पार्नुभएको छ। र आज चाहिँ विशेष गरी उहाँको छोरीको जन्मदिन छ, यानि कि कब्बु मानन्धरको चाहिँ आज जन्मदिन परेको छ। र यही उपलक्ष्यमा उहाँले चाहिँ हामीलाई घर इन्भाइट गर्नुभएको छ। र हेर्नुहोस् त कति राम्रो बनाएको यो घर, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै डेकोरेट गर्नुभएको रहेछ घरले। र घरमा र म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु होइन। यो यता सिफ्ट हुनुभएको चाहिँ कति भयो म्याम?
म सिफ्ट भएको चाहिँ यस्तै 2-4 महिना 5 महिना जति भयो होला हजुर।
हजुर। र हुन्छ नि एउटा भनाइ छ कि जस्तै ऐना हेरेर हुन्छ नि करिना कपुर खानले भनेको त्यो डायलग म आज तपाईँकै मुखबाट सुन्न चाहन्छु होइन। ठ्याक्क ऐना हेरेर चाहिँ how dare you, तुम्हारा कोही हक नहीं बनता कि तुम इतनी खूबसूरत दिखो।
ओ
त्यो डायलग थाहा छ कि छैन?
थाहा त छ।
कसरी यस्तो हक यति राम्रो बन्ने तपाईँलाई अधिकार छैन है?
त्यस्तो होइन, मलाई इनफ्याक्ट आज अलि कोल्ड एलर्जी जस्तो भइरहेछ, म एलर्जीको औषधि खाइरहेको छु हजुर।
हजुर, ए ओके, हजुर, एलर्जी हुँदा पनि यति राम्री।
त्यही भएर चस्मा लगाइरहेको छु, चस्मा हजुर।
ए ओके, र घर पनि कस्तो आफू जस्तै एकदमै राम्रो क्युट बनाउनु भएको रहेछ आज।
Thank you Vinodji.
हजुर, आज विशेष कब्बुको बर्थडेको लागि भनेर पनि होइन यति मेहनत गर्नुभएको अगाडिदेखि नै देखिरहेको थिएँ मैले।
हजुर, मैले एक्चुली आजकल 2 वर्ष भयो मेरो जुठो ससुरा, जेठो माइलो ससुरा र अनि सासू बित्नु भएको, त्यो भएर चाहिँ 2 वर्ष केही गरेको थिइनँ सेलिब्रेसन, साथीभाइ तपाईँहरूलाई पनि बोल्न पाएको थिइनँ, त्यसैले योपालि चाहिँ गरौँ भनेर हजुर।
हजुर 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 हजुर, ओके ओके। यो ड्रेसको हुन्छ नि आज थिम कसरी बनाउनु भयो, जस्तो ब्ल्याक लगाउँछु भनेर हो?
यो केही थिम छैन, यो जाडो भएर अनि जे जे पाइन्छ त्यही लगाएको हो। त्यो
हजुर, तर ठ्याक्कै हामी दुईजनाको मिलेछ है black black.
मिलेछ है Black. I was expecting black सबैजनाले आज त्यस्तो हजुर।
हजुर हजुर, ओके ओके। र हामी थोरै अगाडि जान्छौँ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै व्हाइट बनाउनु भएको छ। यो व्हाइट बनाउँदा चाहिँ नि पछि दुःख पाइन्छ कि या त हुन्छ नि कसरी स्याहार्ने होला भन्ने त्यो मनमा आयो कि आएन हजुरलाई?
हुन्छ मेन्टेन गर्न गाह्रो, म आफै पनि लागि पर्छु त्यसमा चाहिँ हजुर।
हजुर, ओ ओके ओके,
तर white is my favourite colour, off white र व्हाइट हजुर हजुर।
हजुर, ओके ओके। र यो हुन्छ नि डेकोरेसनमा हेल्प कसले गर्यो हजुरलाई, जस्तै यस्तै बनाउने भनेर चाहिँ कसरी सोच्नुभयो, या त हुन्छ नि हजुर आर्किटेक्चरहरू कतिको लगाउनु भयो यसमा?
यो चाहिँ प्रकाश जङ राणाजीले बनाउनु भएको हो। उहाँको काठमाडौँमा धेरैजनालाई परिचित हुनुहुन्छ उहाँको कलाबाट चाहिँ।
हजुर हजुर हजुर
अनि यो सजावट चाहिँ म आफैले पनि गरेँ हुँ, मलाई अलिकति इच्छा लाग्छ यसमा, इन्ट्रेस्ट लाग्छ।
हजुर हजुर, ओके ओके, हजुर,
यो बो चाहिँ मैले सबै आफै कविताको बर्थडेको निम्ति स्टिच गरेँ म आफै हातले, 2 दिन बसेर घाममा हजुर हजुर।
हजुर हजुर, है कति मजाले बनाउनु भएको यो बो।
धेरै भएको थियो हातमा सियो धागो नबोकेको, धेरै पछाडि बोकेँ हजुर।
हजुर हजुर हजुर, ओके, छोरीको लागि त्यति गर्नै पर्यो। यो हुन्छ नि एकदमै ठुलो देखाएको छ एरिया वाइज होइन, मैले अघि नै भने बङ्गलो भनेर, त्यसै यो कति एरियामा चाहिँ फैलिएको छ यो घर?
यो 3 रोपनी छ कि मलाई त्यस्तो अलि थाहा हुँदैन है जग्गाको।
हजुर हजुर हजुर,
पहिला हाम्रो यहाँ फार्म थियो, अनि त्यो फार्मलाई चाहिँ हामीले पछि बस्ने ठाउँ बनायौँ हजुर।
ओके। त्यसै पनि पहिलाको घर यति ठुलो, यति ग्रान्ड, यति राम्रो थियो होइन?
पहिला जग्गाहरू हुन्थ्यो, अब सासू ससुराजीहरूले लिनुभएको जग्गाहरू हुन्थ्यो नि त, अनि अब त्यही जग्गामा हामीले घर बनाएको हो हजुर।
हजुर हजुर हजुर, Okay okay. हेर्दै हेर्दै यस्तो राम्रो छ है, सब व्हाइट थिम छ भित्र पनि। चप्पल लगाएर जुत्ता लगाएर आउन पाइन्छ कि पाइँदैन?
पाइन्छ। यहाँ चाहिँ मैले त्यही भएर यो खाली नै राखेको छु सबैतिर।
ओके ओके, हजुर। र थोरै हुन्छ नि यो डिजाइनहरूको बारेमा पनि मैले जान्न चाहेँ है, कस्तो एन्टिक पिसहरू पनि राख्नु भएको रहेछ।
यो चाहिँ this is gift from someone.
A okay, हजुर,
यो चाहिँ कसैले गिफ्ट दिनुभएको थियो। हजुर,
टेलिफोन, हजुर हजुर, ओके। यो कहाँबाट ल्याउनु भयो?
यो मलाई थाहा भएन यो।
बाहिरबाट आउनु भएकोले गिफ्ट गर्नुभएको हो कि?
होइन, यहाँको लोकल एकदम परिचितले दिनुभयो यो।
ओके ओके ओके। त्यसै गरी यहाँ बुद्धको एकदमै राम्रो स्ट्याचु।
यो मैले इनफ्याक्ट हाउस वार्मिङ गरेको छैन, त्यति धेरै गिफ्टहरू चाहिँ छैन।
हजुर हजुर
यो हाम्रो आफ्नै कलेक्सनहरू हो। विनोदजीलाई हामी एकदम बुद्धसँग प्रभावित छौँ, त्यसैले पनि हाम्रो घरमा धेरै बुद्ध देख्नुहुन्छ तपाईँले प्राय।
हजुर हजुर हजुर, कति मजाले राख्नुभएको फर्स्ट इन्ट्रान्समै एकदम पोजिटिभ भाइब्स आउँछ नि यो अगाडि हुँदा होइन?
हजुर हजुर, कस्तो मलिन अनुहार छ यो बुद्धको, एकदम राम्रो मलिन अनुहार छ।
हजुर, ओके। यो घरमा हुन्छ नि बुद्ध जस्तो चाहिँ को हुनुहुन्छ?
अनि
कब्बु कि हजुर कि विनोद दाई, को हुनुहुन्छ तिनजना?
त्यस्तो बुद्ध जस्तो क्वालिटी त हुँदैन होला, अलिअलि विनोदजी हुनुहुन्छ।
अलिअलि मिल्ने। हजुर, ओके ओके ओके।
हजुर, अनि यो सिटिङ रुम भयो। अब यो
हजुर, सिटिङ रुम थोरै यतापट्टि देखाइदिनु होला, एकदमै राम्रो छ, धेरैजनाको ग्यादरिङको लागि पनि मजाले।
सबै कम्प्लिट भएको छैन,
हजुर, स्पेसियस छ।
कम्प्लिट छैन।
हजुर, ओके। र करिश्मा म्यामको चाहिँ एकदमै धेरै फोटोसुटहरू हुन्छ नि, आइरहेको हुन्छ, सायद यतै यतै हो जस्तो लाग्यो।
म फोटो म घरमै बसिरहन्छु, घरमै बसिरहन्छु अनि यसो फ्रेसनेसको निम्ति फोटोहरू खिच्छु, त्यति हो।
हजुर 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 हजुर, ओके।
यता चाहिँ मेरो यो देउता पूजाको मेरो मेन इम्पोर्टेन्ट भने मलाई चाहिँ मेरो एक्सर्साइज रुम र मेरो पूजा गर्ने ठाउँ इम्पोर्टेन्ट हुन्छ।
हजुर हजुर
म धेरै पूजा गर्छु है।
हजुर, ए ओके, हजुर।
अनि यो चाहिँ यो यता चाहिँ मेरो इसानीको यहाँ महादेव राखेको छु मैले।
बिहानको समयमा? ए ओके, हजुर हजुर हजुर, कति मजाले है, किचनकै छेउमा।
यो मेरो ब्याकयार्ड हो। मेरो मर्निङ चाहिँ यहाँबाटै सुरु हुन्छ।
हजुर, ठ्याक्क किचनकै छेउमा चाहिँ यसरी पूजाको हजुर राख्नु भएको रहेछ, कति सजिलो।
किचनमै छेउमा। हजुर हजुर, त्यही हो।
हजुर, र यहाँ चाहिँ डाइनिङको स्पेस।
अब डाइनिङ स्पेस यो चलाएको छैन, किन रुम त पुरानै छ नि त, त्यही भएर चलाएको छैन।
हजुर, चलाउनु भएको छैन। हजुर हजुर हजुर। र यति कम्प्लिट गर्नलाई कति वर्ष लाग्यो यो घर कम्प्लिट गर्न?
2 वर्ष जस्तो लाग्यो।
2 वर्ष जस्तो लाग्यो।
हजुर, अब यो चाहिँ मेरो प्राइभेट प्लेस भयो, बेडरुमहरू म यहाँहरूलाई देखाउँला पछि।
हजुर हजुर, ओके
अब म यहाँ माथि मेरो वर्कआउट प्लेस देखाउँछु।
ओके ओके। अब माथिल्लो तलामा चाहिँ करिश्माजीको वर्कआउट प्लेस रहेको छ र फर्स्ट फ्लोरमा चाहिँ करिश्मा म्यामको बेडरुम छ।
यो चाहिँ मेरो workout.
हामी त्यो प्राइभेसीको रेस्पेक्ट गर्दै थर्ड फ्लोरमा छौँ। उहाँले आफ्नो वर्कआउट गर्ने रुम देखाउँछु भन्नुभएको छ, आउनुहोस्।
I love this place.
Okay,
बुटहरू अझै यहाँ
यो चाहिँ मानन्धर निवासको जिम रहेको छ होइन? जिम भन्नु पर्यो।
भन्नाले करिश्मा मानन्धरको मात्रै जिम हो एउटा
ए ओके, हजुर मात्रै गर्नुहुन्छ वर्कआउट?
प्राय।
ओके,
म आजकल योगामा सिफ्ट भएको छु है। यहाँबाट चाहिँ राम्रो भ्यू देख्छ,
हजुर। यहाँबाट ठ्याक्कै उता देखिने ठाउँहरू कुन कुन हो? कहाँसम्म कुन कुन ठाउँ देखिन्छ यहाँबाट?
यहाँ अब माथिबाट देखिन्छ, माउन्टेनहरू देखिन्छ।
ए माथिबाट मजाले देखिन्छ। ए ओके, हजुर।
अनि
जिममा चाहिँ कति घन्टा खर्चिनुहुन्छ हजुरले दिनै?
म योगा गरेँ भने आज 1 hour to 2 hours।
हजुर
अनि यहाँ एउटा सानो सोना छ, यो सोना।
हजुर हजुर। ए ओके, सोना पनि छ यता।
हजुर, म प्रायः सोना लिने मान्छे हो,
हजुर हजुर। सेल्फ आफै गर्नुहुन्छ? सेल्फ आफै गर्नुहुन्छ।
म आफै गर्छु। म त युट्युबहरू हेर्छु। अहिले चाहिँ मैले एडिसन ब्रियानालाई फलो गर्छु यो पावर योगाको लागि स्ट्रेचिङहरू, अनि क्लोई टिङ दुईजनालाई गर्छु स्ट्रेचिङको लागि चाहिँ।
हजुर हजुर, ए हजुर हजुर हजुर, ओके ओके।
हजुर,
एभ्री डे गर्नुहुन्छ?
हप्तामा 3 दिन जस्तो, त्यति धेरै भ्याउँदिनँ कहिलेकाहीँ है।
3 दिन जस्तो गर्नुहुन्छ। हजुर, ओके। अब हामी माथि टेरेसतिर हो।
म चाहिँ छत कुमारी हो है, पहिलादेखि थाहा छ।
ए ओके,
मेरो पल्लो घरमा पनि छतमा सन रुम छ मेरो छतमा त्यहाँ।
हजुर हजुर, त्यो देखिरहेको छ पल्लो घर पनि मजाले।
अनि यहाँ पनि म छतमै केही बनाउँछु भनेको छु, अहिलेसम्म बनाएको चाहिँ छैन।
हजुर
यो ठाउँमा बनाउँछु होला यता, होइन बनाएको चाहिँ छैन यहाँ चाहिँ।
हजुर हजुर, ओके। कतिको बस्नुहुन्छ यहाँ घाम तापेर मजाले माथि धेरै?
एकदमै माथि आऊ, माथि, अझै माथि
ओके ओके, हामी छततिर जाँदैछौँ अब।
छतमा। यहाँ चाहिँ हाम्रो प्रायः यहाँनिर हुन्छ क्या साथीभाइ भेटघाट मेरो चाहिँ छतमा।
ए ओके, हजुर, ग्यादरिङहरू।
हजुर, अनि यहाँबाट चाहिँ राति यो यस्तो राम्रो लाइट देख्छ यहाँ, यो भ्यालीको।
हजुर हजुर, काठमाडौँ भ्याली पुरै देखिने रहेछ है मजाले।
अझै यहाँ माथि स्विमिङ पुलमा चढेर हेऱ्यो भने यस्तो राम्रो देख्छ, यो माउन्टेन रेन्ज पनि सबै देख्छ राम्रो।
हजुर, मजाले देखिन्छ। हजुर हजुर, स्विमिङ पनि गर्नुहुन्छ यहीँ जाडोमा तातो पानी राखेर?
अहिले छैन, अहिले त अब जाडो पनि गरेको छैन अहिले।
ए गर्नुभएको छैन अहिले।
अब यहाँ एउटा ज्याकुजी आउँछ होला यहाँ।
हजुर
अनि उतालाई चाहिँ मैले त्यही कमर्सियल पर्पजको लागि उता बनाउने भनेर सोचिरहेको छ है।
हजुर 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 हजुर।
अब त्यो रेडी हुँदैछ, इन्टेरियर भइरहेछ।
ओके, फ्लाइटहरू प्लेनहरू पनि कति मजाले देखेको है यहाँबाट।
प्लेन देख्छ यहाँबाट, राम्रो रहेछ।
हजुर। ओके, भनेपछि फ्यामिली टाइम प्रायः जस्तो यहीँ हुन्छ, फ्रेन्ड्स र फ्यामिली।
मेरो त प्रायः।
हजुर। यहाँ पछाडि फ्ल्याग पनि देखिरहेको छु मैले, श्री के लेखाएको छ ठ्याक्कै देखाएको छैन।
हजुर, यो गणेश, यो चाहिँ हनुमानको हो।
हजुर।
यो चाहिँ तपाईँले दक्षिण पश्चिममा राख्नुपर्छ। ऊ त्यो उता घरमा पनि राखेको छु नि।
ए हजुर हजुर।
यो चाहिँ यसपालि मङ्गलको ग्रहको वर्ष हो।
योग छ। हजुर।
त्यही भएर चाहिँ अब म अलि यस्तोमा बिलिभ भन्दा नि मलाई आनन्द आउँछ, त्यही भएर अनि हनुमानजीको राखेको, त्यही भएर।
हजुर, बिलिभ गर्नुहुन्छ। ए हजुर हजुर।
हजुर
ओके ओके। ए उताको घरमा पनि ठ्याक्कै रहेछ माथिपट्टि, यता पनि छ।
छ,
हजुर। गर्मीमा चाहिँ कतिको स्विमिङ गर्नुभयो यहाँ कि रेडी भएको थिएन त?
एक दुई तिनचोटि थियो, रेडी थियो, गऱ्यो।
दुईचोटि गर्नुभयो। ए
अहिले चाहिँ नि यत्तिकै इग्नोर छ यो।
हजुर। Okay okay okay. अनि अहिलेको हुन्छ नि पहिलाको घर चाहिँ अहिले कसले हेरिराख्नु भएको छ या त त्यहाँ को बस्नुहुन्छ पहिलाको स्पेसमा?
त्यहाँ हामी नै बस्छौँ, हाम्रो स्टाफहरू विनोदजी उतै सुत्नुहुन्छ अहिले पनि।
ए हजुर
अनि त्यही ऊ I think ऊ त्यो सर्ने विचार छैन उसको।
हजुर। ए भनेपछि विनोदजी उता पुरानो घरमा, हजुर नयाँ घरमा।
होइन, हाम्रो किचनहरू सबै उतै छ अहिले पनि, म मात्रै।
ए उतै खानुहुन्छ। हजुर।
हजुर,
पुरै इन्टायरली सेफ चाहिँ यहाँ हुनुभएको छैन।
सिफ्ट भन्दा अलमोस्ट।
हजुर हजुर। कपुजी अहिले कता हुनुहुन्छ?
कपु यतै छ।
यतै बस्नुहुन्छ।
हजुर,
हजुर। उहाँलाई चाहिँ कता आनन्द आउँदो रहेछ?
उसलाई यहीँ आनन्द आउँछ किनभने यहाँ नोइजहरू कम आउँछ गाडीको, भित्र भएकोले, त्यही भएर।
हो एकदमै भित्र भएकोले गर्दा। हजुर। र फाइनली टेरेस हेरिसकेपछि अब हामी के हेर्दैछौँ?
अब मेरो के भन्छ, सानो सिटिङ रुम छ मेरो, प्राइभेट आफ्नो मान्छेहरूलाई भेट्ने त्यो।
ए ओके। हजुर। अब कति जान्छौँ, लेफ्ट कि राइट?
अब यो चाहिँ मेरो यताबाट आउँदा
कस्तो राम्रो, कस्तो आनन्दको स्पेस रहेछ यहाँ चाहिँ।
यो चाहिँ this is where I get ready like for makeup.
A okay.
अनि मेरो साथीभाइ भेटघाट चाहिँ यहीँ हुन्छ।
हजुर
अब यता चाहिँ मेरो सानो मेकअप रुम छ, जुन चाहिँ महिलाहरूलाई अति जरुरी हुन्छ, विशेष गरिकन ग्ल्यामरस फिल्डमा भएको कलाकारहरूको निम्ति है।
हजुर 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 हजुर।
अनि
सानो मेकअप रुम भन्नुभयो, तर यो त एकदमै स्टारवाला हुन्छ नि मेकअप रुम लागिरहेछ मलाई। एउटा सुपरस्टारको मेकअप रुम कस्तो हुन्छ भनेर हामी इमेजिन गर्थ्यौँ क्या, सायद यस्तै हुन्छ होला है।
अनि यो चाहिँ मेरो सानो पढी गर्ने, पढाइ जस्तो गर्ने।
हजुर हजुर। यहाँ बसेर पढ्नुहुन्छ।
हजुर, यो मेरो स्कुल स्टफ भनौँ न, अहिले धेरै भयो त्यति।
हजुर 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 हजुर। ओके। पढाइ चाहिँ हजुरको अहिले कहाँसम्म पुग्यो?
अहिले म थर्ड इयरमा छु, तर म त्यति धेरै गइरहेको छैन।
ब्याचलर।
एक्जाम त अवश्य पनि दिइहाल्छु है, त्यो भइरहेछ अहिले।
हजुर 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 हजुर। तर पनि थर्ड इयर पुग्नुभयो। हजुर।
हजुर हजुर हजुर।
ओके ओके। र हजुर ठ्याक्कै यो मेकअप टुलमा एकचोटि बसेर टक्क मेकअप गर्दै यस्तो गरौँ न, हामीलाई हेर्न मन छ त्यो दृश्य एकचोटि।
अनि त्यति हो।
ठ्याक्क हजुर रेडी हुँदा। हजुरको पर्फ्युम कलेक्सन पनि एकदमै राम्रो रहेछ है।
हजुर, तर
हजुरको फेभरेट पर्फ्युम चाहिँ कुन हो?
म सिनेल युज गर्छु, जुन चाहिँ मसँग दुई बोतलै हुने गर्छ है।
ए ओके, पिङ्कवाला हो?
कोको सिनेल युज गर्छु, अनि त्यो चाहिँ मेरो फेभरेट।
ए ओके।
यो चाहिँ म स्टकमै राख्छु। अनि कोको सिनेल अर्को ब्ल्याकमा पनि छ, त्यो नै मेरो युज गर्ने चिज हो, तर अरू चाहिँ कलेक्सन मात्रै हुन्छ मेरो।
हजुर हजुर। कति धेरै पर्फ्युम कलेक्सन।
हजुर,
यो हजुरले मेनली किन्नु नै हुन्छ कि गिफ्टेडहरू पनि हो कि सबै कलेक्ट गर्नु?
प्रायः किन्छु, कुनै कुनै गिफ्टेड पनि। यो जस्तो सुनिता दुलालले गिफ्ट गरेको, यो जिम्मीचु पनि कसैले गिफ्ट गरेको मलाई।
ए ओके। कति धेरै कलेक्सन।
अनि एन्टिक्स, अलिक भिन्नै प्रकारको मेरो जस्तो यो मेरो नन्दले गिफ्ट गर्नुभयो, एकदमै बास्ना राम्रो आउँछ यसको प्रायः।
हजुर। ए ओके। कस्तो यम्मी स्मेल रहेछ यसको त, फ्रुटी स्मेल छ एकदम।
फ्रुटी, मलाई चाहिँ स्विट मन पर्दैन धेरै, अलिक फ्लावरी नै मनपर्छ।
हजुर। र यतापट्टि पनि रहेछ कलेक्सन, म देखिरहेको छु।
यता।
गुड गर्लवाला रहेछ एउटा, उता तल देखिरहेको छु।
हजुर, अनि यो चाहिँ मेरो ब्यागहरू र जुत्ता चस्माहरू चाहिँ भित्र छ मेरो।
हजुर हजुर। एकचोटि ठ्याक्क हजुर।
अनि लाइक चस्माहरू त मैले त अब खोइ राख्ने धेरै ठाउँ नभएर मलाई, अनि मैले चाहिँ अस्ति भर्खरै यो नयाँ मेरो, यो चाहिँ नयाँ सेट्स हो मेरो, यो के भन्छ,
हजुर हजुर। ए ओके, स्वरास्कीको। यो हजुरले नै किनेर लिएर आउनुभएको, यो गिफ्टेड हो?
सोरास्कीको अस्ति। नो, म सबै आफै प्रायः किन्छु।
ए कहाँ किन्नुहुन्छ खास यो? यो पक्कै नेपालमा त किन्नुहुन्न, दुबईतिर जाँदा।
विदेश जाँदा किन्छु प्रायः। हजुर, कहिले अमेरिका जाँदा।
हजुर हजुर। ब्याग कलेक्सन पनि रहेछ, थोरै यता क्यामेरा प्यान गरिदिनु होला। कस्तो क्युट क्युट ब्याग रहेछ है।
यहाँ त यति मात्रै छ।
के हो हजुरले एकदमै राम्रो आफूलाई एकदम मनपर्ने एकदम धेरै क्यारी गरिराख्ने ब्याग चाहिँ कुन हो यहाँबाट?
क्युट छ। मलाई ठुलो खासमा भङ्गै नै हो है, तर म फेन्सी ठिकै ठिकै सस्तो खाले ब्यागहरू जस्तो आल्डोको यस्तोहरू पनि युज गर्छु है।
हजुर हजुर। कस्तो राम्रो ब्याग, हरेक ड्रेसमा मिल्ने ब्याग रहेछ त्यो चाहिँ।
सिनेलको, यो आल्डोको, यो चाहिँ रिजनेबल पनि हुन्छ, सस्तो पनि हुन्छ।
हजुर हजुर। ओके, त्यसै गरी अरू कुनै?
अरू अरू छ तर म यता छ।
ओके, अब चाहिँ हामी करिश्मा म्यामको क्लोजेटतिर जाँदैछौँ। Let's get in guys.
अनि मेरो क्लोजेट त्यस्तो बिना छैन, यो चाहिँ यो this is in wrong place भन्यो, यो रङ प्लेसमा छ अरे सुज होइन।
र यो एकदमै ग्रान्ड छ। ए यहाँ सु collection. हजुर। ए ओके।
भनेपछि यो सुज मैले अब यहाँबाट रिमुभ गर्न लाग्छु, तर सुज चाहिँ माथि पनि छ, उता घरमा पनि छ।
हजुर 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 हजुर।
सुज चाहिँ धेरै हुन्छ मेरो।
ओके, रिमेनिङ ब्याग कलेक्सन यहाँ पनि छ है, हजुरहरूले हेर्न सक्नुहुन्छ।
यो पनि आल्दोकै हो, यो उसको लुई भुटन भयो है।
हजुर हजुर।
त्यो
यता यो सुजको पनि थोरै भनिदिनु न, हजुरको एकदमै फेभरेट।
यो किरणले मलाई गिफ्ट गरेको सुज हो यो चाहिँ।
हजुर
यो राम्रै कुनै जुत्ता हो है, त्यस्तो ब्रान्डेड भनेर म ब्रान्डेड चाहिँ लाउँदिनँ, ठिकै ठिकै।
हजुर हजुर हजुर। एकदम युजली लगाइराख्ने जुत्ता चाहिँ यहाँबाट कुन छ सुजमा?
म नि एकदमै धेरै यो उभिरहनु पर्दा जस्तो आल्डोको यस्तो वेजेस यस्तो लाउँछु कि म, ढ्याम्मै लगाइदिने कि, अनि यो भएपछि उभिरहनु सकिन्छ।
वेजेसहरू। हजुर हजुर, सजिलो हुन्छ, वेट क्यारी गर्छ नि त त्यसले मजाले।
त्यस्तो खालको लाउँछु म प्रायः।
ओके।
अनि त्यही हो, मिलाएर लाउँछु।
कलेक्सन ठ्याक्क कहिले काहीँ गर्नु भएको छ, मैले कतिवटा किनेको रहेछु या त मेरो कति छ कलेक्सन भनेर?
म त फेरि म पन्छाइदिइहाल्छु। अस्ति उमुलाई 620 एकैचोटि दिएर पठाइदिन्छु।
दिनुभयो। हजुर। ओके, सँगसँगै एकदम हुन्छ नि ठुलो पिक्चर छ एउटा, उहाँ को हुनुहुन्छ थोरै इन्ट्रोड्युस गराइदिनु होला।
यो चाहिँ यो हामी जे पनि छौँ, विनोदजी, म, कविता, हामी हाम्रो मेरो सासू ससुराज्यूले गर्दाखेरि ब्लेस छौँ होइन। यहाँ चाहिँ मेरो ससुराज्यू ईश्वर मानन्धर, उहाँले पहिलो बेलायतमा नेपाली रेस्टुरेन्ट खोल्नु भएको उहाँले नटराज होइन, जहाँ चाहिँ थुप्रै हजुर थुप्रै पोलिटिसियन थुप्रैजनाहरू यहाँको विज्ञ नेपालको ठुलो ठुलो मानिसहरू बसेर पढ्नुहुन्थ्यो नटराजमा, माथि बस्ने पनि ठाउँ थियो।
ए ओके। हजुर हजुर। नटराज। हजुर हजुर हजुर। ए ओके।
अनि उहाँ चाहिँ मेरो सासू आमा जानकी मानन्धर, अनि उहाँहरूको फोटो हो यो चाहिँ।
हजुर हजुर हजुर। कति मजाले डेकोरेट गरेर राख्नु भएको रहेछ है सम्झनामा, ठ्याक्क घरको एन्ट्रीमै, फेरि इन्ट्रान्समै।
हजुर हजुर, उहाँहरूले गर्दा नै हामी छौँ होइन। मेरो विचारमा हाम्रो छोराछोरीले हामीलाई कतिको सम्झन्छन् थाहा छैन, तर हाम्रो मनमा चाहिँ उहाँहरू जहिले पनि हुनुहुन्छ।
हजुर हजुर।
हजुर।
ओके।
ल, हाई Hi, कस्तो छौ?
नमस्ते aunty. Hi aunty. Phone.
So it's our birthday today.
Happy birthday.
ए खोइ, म दिजूहरू घर भेट्छु नि त। यो चाहिँ समीर है, समीरको सेम डे बर्थडे परेको छ।
ओके, समीर चाहिँ को पर्नुभयो?
बसु दिजूको बहिनी को छोरा उहाँ, कबुको दादा।
ए ओके, हस्।
स्वास्थ्य होस्, मङ्गल होस्, त्यसै गरी विचार तिम्रा अति उच्च हुन्, रोग व्याधि शोकले कहिले नछुन् है। यो गिफ्ट दिनु, यो यतिकै दिनु, यो अनुपको
हुन्छ अनुजीको।
ल जाऊ दिनु।
दाइले के आशीर्वाद दिनुभयो त?
धेरै दिनुभयो।
यता उभिनु दाइ,
धेरै आशीर्वाद दिनु हाम्रो छोरी हो होइन,
आज हाम्रो कविताको बर्थडे।
Thank you so much.
हजुर, जस्तो तपाईँले त अब हुर्काएकै भन्दा पनि हुन्छ है।
अब सानै सँगै सँगै एकदम
हजुर, यहीँ बस्नुहुन्थ्यो नि तपाईँहरू पहिला?
हो। तर योभन्दा पहिला त लाजिमपाट,
हजुर, लाजिमपाट।
लाजिमपाटदेखि नै भनौँ न, अब उनको हस्पिटलमा जन्मेकी हुन्, त्यो पछाडि लाजिमपाट घरमा ल्याएको हो, अनि यहाँ धेरै पछि त आएको होइन।
ए लाजिमपाटदेखि नै। ए ओके। र यो घर चाहिँ देखाउन चाहन्छु, करिश्मा मानन्धरको घर, नयाँ घर, ब्रान्ड न्यू घर,
यो अहिले भर्खर नयाँ
कसको डिजाइन हो यो? ए अनि
के अरे प्रकाश,
यस्तो भव्य घर छ। र आज कविताको बर्थडेमा पुरा डेकोरेट गरिएको छ।
ए मैले सगुन दिनै बिर्सेछु, फेरि मैले सगुन दिनै बिर्सेछु।
ए हजुर, दरबारै रहेछ नि दाइ।
दरबार छ, म त चप्पा चप्पा चारचोटि घुमेको छु र अहिले मैले विरोधी भेट्नु भने फेरि अहिले लगेर घुमाउनुहुन्छ।
मानन्धर दरबार।
हो।
विरोधीलाई त्यो कुरामा एकदम आनन्द लाग्छ।
र यहाँ पुरै डेकोरेट गरिएको छ, वसुन्धरा भूषाल, त्यसै गरी कृष्ण मल्ल, शर्मिला मल्लदेखि लिएर यता सञ्जिता लुइटेलदेखि लिएर रेजिना उप्रेती, सम्राज्ञीको मम्मी सम्राज्ञी।
अब त्यहाँ कुर्सी।
यताको घर यस्तो छ, देखाउन चाहन्छु। घर हेरेर छक्क परिन्छ, त्यस्तो राम्रो छ। पहिला पहिला सुटिङ हुन्थ्यो यहाँ केबी फिल्म्समा, करिश्मा विनोद मानन्धरको यो फिल्म्समा, र अहिले चाहिँ घर बनाइएको छ।
भर्खरै हामीले चाहिँ करिश्मा मानन्धर म्यामको घर हेरिसक्नुभयो, एकदमै ग्रान्ड घर बनाउनु भएको छ उहाँले। र म रमेश उप्रेती सरलाई पनि देखिरहेको छु यहाँ, प्लिज आइदिनु होला, हजुरलाई पनि welcome छ।
धन्यवाद।
नमस्कार।
भेट्नुभयो आज बर्थडे गर्ललाई?
भेटेर विस गरेर आएको।
Okay okay. र घर कस्तो लाग्यो त्यो पनि सोध्नु पर्यो नि।
जीवनमा विनोद मानन्धर दाइले चाहिँ फर्स्ट टाइम राम्रो काम गर्नुभएछ।
हो? अनि करिश्मा दिदीले?
I'm really proud of them.
करिश्मा दिदीले?
करिश्माजी त करिश्माजी भइहाल्यो, बल्ल करिश्माजी जस्तै घर बनाउनु भएछ उहाँहरूले।
हजुर हजुर
यो घर बनाउनुमा सुरुमा मेरो पनि then छ।
हजुर।
अलि नमस्ते, then भनेको
कसरी? okay, हेलो हेलो हेलो, बस्नु न बस्नु न।
म जाउँ कि कसो?
ल अप्सरा जोडी,
ल हजुर यतापट्टि आइदिनु पर्यो जोडी यता, हामी पत्रकारहरू यता बस्छौँ।
अप्सरा जोडी, ल
हजुर अप्सरा जोडी।
मेरो अप्सरा जोडी हाललाई बुहारी।
हजुर हजुर। ए अहिले बुहारी। हजुर। अनि हजुर त छिमेकी अरे नि त सञ्चिता म्याम।
हो नि, हो नि, करिश्मा दिदी।
हजुर। अनि आउने जाने कतिको छ यहाँ यो घरमा?
अब भर्खर भर्खर घर तयार भयो,
अब सुरु हुन्छ।
हजुर
अनि अर्को साइडपट्टि रेस्टुरेन्ट बनाउँदै होइसिन्छ।
हजुर
अहिले त्यसको इन्टिरियर हेर्नलाई यसो जानुपर्छ एकछिनमा, त्यसपछि बिस्तारै आउने जाने भइरहन्छ।
हजुर हजुर हजुर। Okay okay. र उत्सवजी पनि हुनुहुन्छ आज होइन?
ए जी, जी जी,
हजुर उत्सवजी के भन्नु हजुरलाई? एकछिन प्लिज don't touch.
यो भाइको नियतमा खोट छ कि यार,
Don't touch
नियतमा खोट भएको मान्छे यार यो।
बिचरा। तपाईँलाई
उसो डार्लिङ
ए तपाईँलाई त्यस्तो लाग्यो,
घर कस्तो लाग्यो?
मजाक,
मैले यता पनि छुनु नहुने, यता पनि छुनु नहुने।
मलाई त छोयो हुन्छ, तिमीलाई मैले राम्रोसँग चिनेको छु, त्यस कारण मलाई छोयो हुन्छ। नचिने मान्छेलाई चाहिँ अलिक कन्फ्युज छ क्या।
यता दिदीतिर जानु रे हजुर। अँ प्लिज यता जानु रे।
होइन, अगाडिपट्टि जानु हुँदैन,
उसोलाई मैले राम्रो चिनेको छु, आऊ केही छैन, आऊ मसँग चाहिँ आऊ,
हामीले जे भयो नि हामीले रमेश जे भयो नि रमेश दाइ र उत्सवजी नजिक नआउनु जोगाउन खोजे अब।
होइन मसँग त केही फरक पर्दैन।
यो रमाइलो मात्रै गरेको।
हजुर हजुर। तपाईँलाई चाहिँ घर कस्तो लाग्यो?
तर आज यो घर त म त बन्दाखेरिदेखि नै छौँ नि त हामी त, तर अहिले त ओहो ओ घर रमाइलो छ यता भइरहेको रहेछ।
हजुर तपाईँले बनाउनु भएको हो? कहिले काहीँ हुनु पऱ्यो नि त फिल्मी।
अँ
हजुर हजुर भनिदिनुहोस् न।
तर होइन, कस्तो अब यो करिश्मा दिदी दाइले भने जस्तै जुन करिश्मा मानन्धर भनेर एउटा नेपाली फिल्म क्षेत्रमा जुन मानक राख्नु भएको छ, अब हुन त मान्छे र घरलाई त्यसरी तुलना गर्न त मिल्दैन, तर घरलाई सरसर्ती हेर्दाखेरि चाहिँ अत्यन्तै सुन्दर, अलिकति रोयल होइन।
हजुर हजुर हजुर
अनि यस्तो मान्छेहरू आउने भनेपछि त पक्कै पनि त्यो तपाईँहरू I think घर भनेको त्यो हो जहाँ मन बस्छ।
हजुर
I think करिश्मा दिदीको मन बसेको ठाउँ हो जस्तो लाग्छ।
exactly.
हजुर।
अनि यो अप्सरा जोडी है, अप्सरा जोडी होइन नि,
अप्सरा जोडी हो, अहिले भर्खरै उहाँहरूले भनिसक्नुभयो नि अप्सरा जोडी भनेर।
म यता जान्छु या अघि
हजुर। अँ हो, थोरै थोरै आज थोरै त्यो गीत थोरै गुनगुनाइदिउँ न त।
हाँस्न मलाई कस्ती छ भन्दछन् अप्सरा जस्ती छ, अप्सरा अप्सरा। यो
हजुर हजुर। उहाँ हुन्छ नि अहिले पनि अप्सरै हो है हुन चाहिँ।
उहाँ मेरो प्रिय एकदम अप्सरै हो।
हजुर
मैले निखिललाई मिस गरिरहेको छु, अनि निखिल बिना अप्सरा कसरी
हजुर।
तपाईँ उहाँ हुँदा चाहिँ किन निखिल दाइले मिस गर्नु पऱ्यो नि फेरि?
पुरा हुन्छ? मेरो भाइलाई मिस गर्नु पऱ्यो नि यार, कुरा त कुरा त्यो त फरक पर्दैन, त्यो होइन, नो नो त्यस्तो हुन्न, हाम्रो परिवार फ्यामिली हो, त्यस्तो फरक पर्दैन।
त्यहाँदेखि भरे निखिलजीले पनि त इन्टरभ्यू हेर्नुहुन्छ नि त। ब्यालेन्स ब्यालेन्स। हजुर हजुर हजुर।
तर पनि डेफिनेटली
उहाँलाई हुन्छ नि पहिलोपटक भेट्दा चाहिँ उहाँ कस्तो लागेको थियो ठ्याक्कै आज नढाँटिकन भनिदिनुहोस् त।
मनैबाट भन्दा एकदमै इनोसेन्ट, एकदम कम कम बोल्ने, लजालु, अलिअलि डराएको जस्तो होइन, अलिक कन्फिडेन्ट अलिक कम थियो, तर एकदमै प्योर आत्मा भएको, प्योर मन भएको एउटा चाहिँ असल व्यक्ति भेटेको थिएँ मैले।
हजुर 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 हजुर
अहिले धेरै स्मार्ट हुनुभएको छ।
Thank you so much दा।
अहिले त्यो पहिला त्यस्तो हुनुहुन्थेन, पहिला अर्ग्यानिक हुनुहुन्थ्यो। अब त्यति भनेपछि धेरैले बुझ्नुहुन्छ, अर्ग्यानिक हुनुहुन्थ्यो, मिठास हुनुहुन्थ्यो, लयल हुनुहुन्थ्यो, एकदमै इमोसनल हुनुहुन्थ्यो, एकदम सिधा साधी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
अप्सरा क्यारेक्टर पनि त्यस्तै छ।
अहिले चाहिँ
अहिले त मेच्योर्ड हुनुभयो, अलिक परिपक्व हुनुभयो, जिन्दगीले सिकायो होइन, लाइफले सिकाउँछ नि, लाइफ भनेको त लर्निङ प्रोसेस हो नि त, हामी पनि सिकिरहेछौँ।
त्यति बेला बच्चा जस्तो हुनुहुन्थ्यो। ओके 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 हस्, thank you so much. र सञ्चिता म्यामलाई जहाँ जाँदै सोध्न चाहेँ होइन, जस्तै यहाँ घर बन्दै गर्दा तपाईँले
धन्यवाद।
तपाईँले उहाँलाई के सोध्नु भएर अहिलेसम्म?
कस्तो
त्यही त भने त सबै मै बोलिरहेको छु।
होइन सोध्दैछु होइन, यता गीतले अलिकति डिस्टर्ब होला जस्तो छ।
अलिकति त्यो मलाई यहाँ तानेको यहाँ फेभिकोल भइरहेछ।
उत्सवजी प्लिज अलिक नटाँसिनुहोस् त। ए ओके,
उसलाई त फेरि स्पर्श गर्ने बानी छ,
जो कोही होस् स्पर्श।
जो कोही भए पनि उसले स्पर्श लिइहाल्छ,
ओ गड, मेरो त एकदम बदनाम भयो।
बदनाम होइन, राम्रो कुरा गरेको।
हजुर हजुर, म सोध्दै थिएँ जस्तै घर कस्तो बनिरहेछ के बनिरहेछ भन्दा बिबिचमा कतिको हेर्न आउनुभयो या त हुन्छ नि बाइनाकुलर्स लगाएर घरबाट कतिको हेर्नुभयो?
होइन, हामी त अब एउटै एरियामा बस्छौँ, करिश्मा दिदी र हामी होइन।
हजुर कतिको डिस्टेन्स हो?
करिश्मा दिदीसँग बेला बेलामा कुराकानीहरू भइरहन्छ, त्यसले गर्दा जति सुन्दर उहाँ होइसिन्छ त्यति नै सुन्दर घर बनेको छ।
हजुर हजुर। कतिको हेर्न आउनुहुन्थ्यो बिचमा, कतिको डिस्टेन्समा छ? 10 मिनट 5 मिनट?
सधैँ सधैँ होलीमा दिदीको इन्भिटेसनमा आइन्थ्यो, अनि बिचको टाइममा एकचोटि यतिकै अन the way भेटघाट भयो, अनि कुराकानी भएको थियो घरको विषयमा।
हजुर हजुर।
अब अझ घर सुन्दर भएपछि अघि आउने बित्तिकै फर्स्ट गेस्ट होला, आउने बित्तिकै गएर मैले सबै घर हेरिसकेँ।
ए हेरिसक्नुभयो।
हजुर
हजुर, भनेपछि आजै मौका जुर्यो।
हजुर, आज मौका मिल्यो।
हजुर ओके हस्, thank you so much
Thank you, thank you,
Thank you, thank
यहाँहरूलाई,
thank you, love you all,
you.
रमाइलो गर्नु होला पार्टीमा।
love you all.
सब चाहिँ केही भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, यो नभनौँ, यो रमाइलो गर्न आएको हो। Thank you so much, thank you. म यहाँ यस्तरी यस्तरी बसिरहेको छु।